लु जय मङ्गल दाजु।
जय मङ्गल।
लु दाजु, शुभ नाम भनिदिनु पर्यो।
मेरो नाम चाहिँ डरलाग्दो नाम हो अङ्ग्रेजीमा, नेपालीमा चाहिँ याक्थुङ्बामा चाहिँ ठुलो मान्छे अरे, ठुलो मान्छेको राजा अरे भन्छ। म माङ्सेबुङ 1 गजरमुखी धाम तल्लो पुलचोकमा मेरो घर हो। मेरो बाजेको नाम चाहिँ टिकाराम, बाउको नाम प्रसाद सिंह। हामी उहिल्यैदेखि नै मङ्गोलमा अलिअलि मान्छेले पत्याए पनि नपत्याए पनि मङ्गोलमा चाहिँ कुदिरह्यौँ। तर अहिलेसम्ममा हामी सक्सेस हुनु सकिएन। अन्त हाम्रो नयाँ जेनेरेसनले चाहिँ अलिक ध्यान पनि दिएको छैन। यो अब हामी बुढो मात्रै उभिएर पनि नहुने, नयाँ जेनेरेसनले एकदम कान ठाडो गरेर टाठो भएर बुझिदिए राम्रो हुने थियो भन्छु म चाहिँ।
नाम पनि भनिदिनु पऱ्यो नि।
मेरो नाम चाहिँ यमराज लिम्बू हो अङ्ग्रेजीमा, नेपालीमा चाहिँ लिम्बूमा चाहिँ यमराज लिम्बू भन्छ।
यम्बाराज।
यम मात्रै छ।
ए, यम मात्रै।
हजुर। म इन्डियन एक्स सर्भिसम्यान हो।
कति वर्ष सर्भिस गर्नुभयो?
म 40 वर्ष गरेँ। पहिला टिएस नाइकमा आएँ 11 जिआरबाट, त्यहाँबाट 40 वर्ष चाहिँ इन्डियामै नेक्स्ट पनि गरियो, दुईवटा पेन्सन पकाइयो।
ठ्याक्कै अहिले कति आउँछ तलब भनेर सोद्धा त अप्ठ्यारो हुन्छ होला क्यामेरामा।
होइन।
डबल भनिदिनु भयो अनि।
अन्त
सिङ्गल भनेर त सोध्दिनँ थिएँ।
एकको छेउछाउ।
ए, एकको छेउछाउ। ए, एकचोटि झटारो हान्नुभयो भने त लड्ने रहेछ त मान्छे त अनि। अनि ठिक छ।
एक हजुर।
यो मङ्गोल चाहिँ तपाईँ अब उता सर्भिसमा तपाईँ 40 वर्ष बिताउनु भयो होइन, यो मङ्गोल चाहिँ तपाईँ छुट्टीमा आउँदा सुन्नुभयो कि या सर्भिसमा जानुभन्दा अगाडि सुन्नुभयो?
हजुर। छुट्टीमा आउँदा हामी कुदिरह्यौँ। टिभी फागो, किरण हेक्तेन, खड्का हेक्तेन, अन्त अरू अन्य गोपाल हाम्रो भाइ नै पर्छ होला हौ। गोपालज्यूसँग हामी यता छाँगे देउराली, यहाँ वरिपरि फागोको माङ्सेबुङतिर कुदियो। त्यतिखेर चाहिँ चिसो यस्तो थियो, केही चिजले साथ नदिएको, गुन्द्री अब जाडो भएर गुन्द्री पनि अडेर सुतियो कुनै जमानामा।
त्यतिखेर त छुट्टीमा आउँदा तलब पनि कम्ती होला नि त्यो बेला त होइन?
त्यतिखेर हाम्रो आइसी 205 रुपियाँ बेसिक भन्दाखेरि टोटल पे चाहिँ 800-900 थियो महिनाको मात्रै।
महिनाको मात्रै? तर त्यसले धेरै कुरा आउँथ्यो होला त्यो बेला।
त्यतिखेर त तपाईँको त हजार त धेरै माथिको लाइनमा आइदियो नि।
हजारको नोटै कम्ती हुन्थ्यो होइन?
अहिले त लाख नै 100को 50को रेन्जमा।
हो त। अनि तपाईँले पहिलो छुट्टी आउँदा कि दोस्रो छुट्टी आउँदा कि कुन छुट्टी आउँदा तपाईँले मङ्गोल यहाँ पाउनुभयो, थाहा पाउनुभयो?
म आउँदाखेरि तिस्रा छुट्टीमा आउँदाखेरि चाहिँ हाम्रो बुवा आमा सबै घर परिवारै मङ्गोलमा लागेको थियौँ।
ए अँ।
अहिले पनि मङ्गोल हाम्रो परिवारमा धेरै छौँ, तर अलिकति यहाँ टाठो बाठो भएर कोही चाहिँ
हो। जान्ने भएर।
दुईजना मात्रै छौँ छ हाम्रो परिवारमा, सबै मङ्गोलमै छौँ हामी।
ए ल, खुसी लाग्यो। नौ भाइ रहेछ नि त तपाईँहरू त।
हामी 9 भाइमा 2 भाइ चाहिँ अलिक कोही एमालेतिर,
बहुमतमा त तपाईँहरू यतै हुनुहुँदो रहेछ नि त।
हामी यहाँ चाहिँ मङ्गोल नै धेरै छौँ दाजुभाइ।
तर अब उहाँहरू पनि आउनुहुन्छ, पहिला कुद्नु भएकै होला नि त।
किन नकुद्नु?
ए, भनेपछि उहाँहरूले मूल घरमा आउनुहुन्छ।
हजुर
अनि तपाईँले त मङ्गोललाई त धेरै पहिलादेखि माया गर्दै आउनुभएको, सहयोग गर्दै आउनुभएको होइन?
हजुर
अब तपाईँले देखिराख्नु भएको सबै युवा भाइहरू नयाँ पुस्ताकोहरू आएको छन् होइन?
हजुर।
हेर्नु है सबै। अब यो कहाँ कहाँको छ यसरी परिचय दिउँ त साथीहरूलाई परिचय।
जय मङ्गोल दाइ, म चाहिँ माई नगरपालिका 7बाट दुर्गा विक्रम श्रेष्ठ।
जय मङ्गल। हजुर हजुर
अहिलेको चाहिँ म सहसचिव छु त्यहाँ, सचिव भनौँ न।
हजुर। धन्यवाद है हजुरलाई।
ल जय Mongol
ल thank you sir.
हुन्छ, जय मङ्गल।
दाई। अब अग्रज दाईसँग त कुरा गर्नु पनि अलिकति धकधक पो लाग्ने रहेछ।
होइन, धक धक।
यहाँ अलिकति गर्वले पनि नि, खुसीले कताबाट के कसरी अब यहाँहरूले चाहिँ धरोहर थाम्नु भएको, तपाईँहरूले एउटा गोरेटो नखनेको भए होइन, तपाईँहरूले चाहिँ एउटा हामीलाई गोरेटो नखनिदिएको भए उहाँहरू जस्तो युवाहरूलाई हामीले पनि पछ्याउन नपाउने थियौँ, हामी पनि अन्यल पर्ने थियौँ।
हजुर।
तपाईँहरू धरोहर जस्तो रहेरै मात्रै हामी पनि अहिले होइन, तपाईँहरूले हिँडेको गोरेटो हामीले पनि पछ्याउनु ताते ताते गर्नु पाउने अवसर पाएको छौँ। त्यसले गर्दा मेरो चाहिँ जय मङ्गल।
जय मङ्गल।
मेरो चुलाचुली गाउँपालिका वडा नम्बर 4 होइन, यो अब 2 नम्बर क्षेत्रै पर्यो। मेरो चाहिँ अब यसो उहाँहरूलाई पछ्याउँदै सिक्दै होइन, यो सिक्ने क्रम जन्मिँदै जानिँदो रहेनछ, सिक्दै गयो अनि मात्रै जानिने कुरो हो। त्यसले गर्दा अहिले अब यसो हाम्रो शुभचिन्तक, हाम्रो पुरानो अग्रजहरूलाई चाहिँ भेटघाट गर्ने क्रममा यहाँ हाम्रो अब श्याम लिम्बूज्यू अहिलेको प्रत्यक्ष निर्वाचनमा उभिनु भएको छ, अहिले आफै प्रतिनिधिमा अब भिड्नु भएको छ प्रत्यक्षमा। उहाँलाई लिएर यसो उहाँले चाहिँ अब यहाँ पुरानो अग्रजहरू हुनुहुन्छ, उहाँहरूको आशीर्वाद लिनुपर्छ, उहाँहरूको घरमा त छ्यासै निक्लिनुपर्छ भन्ने क्रममा चाहिँ यहाँ म त फर्स्ट टाइम हो दाइ, फर्स्ट टाइम आएको।
Welcome. हजुर।
हजुर हजुर।
नाम भनिदिनु भएन त?
नाम मेरो चाहिँ दिपेन्द्र लिम्बू हाङसरुम्बा, चुलाचुली 4 नम्बर।
यता।
जय मङ्गल। मेरो नाम चाहिँ सन्तोष गोले। म चाहिँ माई नगरपालिका 8को मङ्गोल नेसनल अर्गनाइजेसनको अहिलेको हालको नगर अध्यक्ष। यो चाहिँ निर्वाचनको क्रममा हामी चाहिँ यो श्याम सर अहिलेको प्रत्यक्ष उम्मेदवार हुनुहुन्छ र यता हाम्रो प्रेम जिम्बा सर समानुपातिकको उम्मेदवार, उहाँहरूलाई चाहिँ डुलाउँदै हाम्रो यो पुरानो कार्यकर्ता भेटघाट कार्यक्रममा चाहिँ सहभागी हुँदै तपाईँहरूलाई यसो कार्यकर्ता भेटघाटको लागि घुमफिर गर्दै आएको र तपाईँहरूलाई भेट्न पाउँदाखेरि चाहिँ धेरै धेरै खुसी लाग्यो।
चिनाउँदै
यही नै छ।
यता।
धन्यवाद।
मेरो त पऱ्यो र
पर नि।
ल। जय मङ्गल दाई।
तपाईँहरूलाई जय मङ्गल। तपाईँहरूलाई सबैलाई धेरै खुसी लाग्यो। उहाँहरू अब जिल्ला अध्यक्ष, नयाँ जेनेरेसन, तपाईँहरू पत्रकारज्यूहरू आउनुभएकोमा तपाईँहरूलाई welcome छ।
उता घुमाउनु।
यो हामी र नयाँ पिँढीलाई अगाडि बढाउने योजना गर्ने त धेरै कोसिस गरियो, तर हाम्रो यो यस्तो दुर्घटना बसले हामीलाई रोकिराखेको छ।
हो।
तपाईँहरू एकदम खुसी लाग्यो तपाईँहरू यसरी घुम्दाखेरि। अब अलि सर सहयोग त कोसिस गर्दै जाउँला। अब यो सजिलो हुँदैन, हामीले सोचेको जस्तो फ्याट्टै नहुने रहेछ।
हो नि।
अब गोपाल दाइले त बुझ्यो नि, हामीले पनि अलिअलि बुझ्यौँ होला, तर अहिले बुझेर पनि लुका छुपाएर बसेको छ। त्यो मान्छेहरूलाई चाहिँ बुझिदिनु पर्यो, हामी कहाँ पुगिराखेको छौँ, कहाँ पुर्याउनु आँटेको छ, त्यो हामीले बुझ्नुपर्छ र अगाडि बढ्नुपर्छ।
पहिला हाम्रो फाउन्डर यता आउनुभयो कि भएन गोपाल गुरुङ?
हामी यहाँ आएर पनि बसेको।
बस्नुभयो है?
हजुर। हाम्रो होइन, यो घरमा होइन, माथि।
ए, तपाईँको यो घरमा पनि बस्नुभयो? पल्लो?
यो घर त पछाडि बनाएको।
ए, यहाँ माथितिर थियो अर्को घर।
अन्त यहाँ मासतिर त्यहाँ हाम्रो घर थियो, त्यहाँनिर आमचोक जाँदा, यहाँ नाङ्रोङ जाँदा बसेर एक रात सुतेर बिहान जान्थ्यौँ। बिहानभर दिउँसोभर बसियो। अन्त ओढ्ने ओछ्याउनेको त कुरै थिएन। अहिले त तपाईँको प्रशस्ति अब
त्यो त हो, दुःख नि त्यो बेलामा। त्यो बेलाको शासकहरूले लुट्नुसम्म लुटेको रहेछ भन्ने बुझियो होइन दाइ? अहिले यसो हेर्दा
बुझियो नि। अन्त
कहाँ कहाँ पुग्नुभयो तपाईँ? एउटा सोध्नु मन लाग्यो, तपाईँ मङ्गोलमा हिँड्दा।
छाङ्गे देउराली माथि उतातिर यो माथि के अरे चमाइता, ठेङ्गेपुर, यता फाप्पुक खाम्बाङतिर, अन्त यहाँ आएर नाङ्रोङतिर सबै यहाँ वरिपरि। अहिले बिहिबारे शुक्रबारे उतातिर गइयो।
यता बिहिबारे शुक्रबारे।
अन्त छुट्टीमा अब एक किसिमको घुम्नु पनि मन लाग्यो। अन्त साथीहरूले पेलेको उसमा रिसले हामी मङ्गोल पनि घुम्यो, तर अलिकति मङ्गोल हाम्रो अग्रजहरूले अलिक बुझ्ने हिसाबले, अहिलेको जेनेरेसनले जस्तो बुझ्ने हिसाबले चलिदिएन।
जय मङ्गोल।
अलिकति बाङ्गो बाटो अपनाएपछि यो हाम्रो पछाडि भएको।
उनीहरूले चाहिँ अपनाए। अलिकति हो, ठिक हो, तपाईँले बुझ्नुभएको कुरा सही हो।
यतिखेर हामी हाम्रो भाइ बहिनीहरू सत्तामा आइसक्थ्यो।
ठिकै छ, जस ढिलै भए पनि कोही बात छैन, राम्रो मान्छे पुगोस् ढिलै भए पनि, होइन?
हजुर हजुर
अब हामी युवा भाइहरू, म आफै प्रत्यक्ष उम्मेदवार, यता हाम्रो प्रेम जिम्बा दाई समानुपातिक उम्मेदवार, अब भोलि प्रदेशको उम्मेदवारहरू छन्, नगरको वडाको उम्मेदवारहरू उहाँहरू नै हो भोलि।
हजुर हजुर।
के भन्नुहुन्छ सबै भाइहरूलाई?
म उहाँहरूलाई धेरै धेरै welcome, धन्यवाद बुझिदिनु भएकोमा।
हजुर,
अन्त अझै गाउँघरमा बुझाएर, थकाएर, सम्झाएर अझै हाम्रो यो पार्टीलाई सहयोग दिनु हुने भन्दछु। अन्त अरू कुरो त अब हामी सबभन्दा पेट फुल नखाएर आधी खाएर भए पनि कोसिस गरेर सङ्गठनलाई माया गर्नुपर्छ भन्नु चाहन्छु।
यो सङ्गठनलाई। हस्, ल, जय मङ्गोल।
जय मङ्गल।
हस् त, जय।